जय श्री राधे, जय श्री कृष्ण। स्वागत छ हजुरहरूलाई यस ओमकार टेलिभिजनमा। यस ओमकार टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा हजुरहरूले यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म यो पुरुषोत्तम मासका व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्य कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै हाम्रो यस ओमकार टेलिभिजनमा हजुरहरू नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य हाम्रो च्यानलमा हजुरहरू जोडिनुहोला, सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोला। त्यसका प्रभावले हामीले अपलोड गरिएका विविध चाडपर्व विशेषका जानकारीमूलक भिडियोहरू साथै कथा प्रसङ्ग, महात्म्यका कथा प्रसङ्ग, विधिविधान लगायतका सम्पूर्ण यिनै धार्मिक आस्था, धार्मिक प्रयोजनका लागि आवश्यक हुने हर कार्यक्रमहरू हजुरहरूको डेस्कटप र मोबाइल फोनको अग्रपृष्ठमा आएर समावेश हुनेछ। त्यसैका लागि भने सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोला। आउनुहोस्, हामी नित्य रूपमा यो पुरुषोत्तम मासको कथा प्रसङ्गलाई आरम्भ गर्नु र गराउनुभन्दा पूर्व भने सोही दिनको पञ्चाङ्गलाई स्मरण गरेर मात्रै हाम्रो दिनको दैनिकीलाई हामीले आरम्भ गर्ने गरेका छौँ। सोही अनुरूप आज पनि हामी आजको दिनको पञ्चाङ्गलाई स्मरण गरौँ, तत्पश्चात भने आजको दिव्य कथा प्रसङ्गलाई हामी हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। आज मिति विक्रम सम्वत 2083 साल ज्येष्ठ महिनाको 31 गते आइतबार रहेको छ। तदनुसार जुन 14 तारिक 2026 रहेको छ। आज दर्शक श्राद्ध रहेको छ। निशिबार नै विश्व रक्तदाता दिवस पनि रहेको छ। आज रौद्र नाम गरेको संवत्सर उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ मास अधिक ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ। 16:15 पलासम्म पनि तत्पश्चातको समयमा पनि अमावस्या यानि कि औँसी तिथि पनि प्रारम्भ हुँदैछ। आदित्यबार रहेको छ। रोहिणी नाम गरेको नक्षत्र पनि रहेको छ। धृति नाम गरेको योग रहेको छ। शकुनी नाम गरेको करण पनि रहेको छ। सूर्य भन्नुपर्दा वृष राशिमा, देवगुरु कर्कट राशिमा र चन्द्रमा भने वृष राशिमा रहनुभएको छ। हो, यो भयो आजको दिनको पञ्चाङ्ग। अब पञ्चाङ्ग मात्र स्मरण गरियो भने पनि गङ्गा स्नान गरे समानको फल हामीले प्राप्त गर्न सक्दछौँ भनेर त हामीले हिजो अस्तिका कथा प्रसङ्गमा पनि श्रवण गर्दै आइरहेका थियौँ। भने यो विशेष यो पुरुषोत्तम मास यानि कि यो अधिक मासमा त झन् हामीले गङ्गा स्नान गर्नुको अझ विशेष फल भनेर पनि बताइएको छ। यही पुरुषोत्तम मासको पुरुषोत्तम महात्म्यको कथा प्रसङ्ग, महात्म्यको कथा प्रसङ्गमै हामीले हिजो अस्तिका दिनदेखि नै श्रवण गर्दै आइरहेका थियौँ। अब त हामी यो पुरुषोत्तम मासको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आज त मसान्त भइसकेको छ। भोलि सङ्क्रान्ति यानि कि अमावस्या तिथिसँगै यो वर्षको 2083 सालको पुरुषोत्तम महिनालाई पनि हामीले विदाई गर्दैछौँ। अवश्यमेव आजसम्मका दिनहरूमा पनि हजुरहरूले गङ्गा स्नान गर्नुभएको छैन भने सकिन्छ भने चाहिँ अवश्यमेव एकपटक मात्रै भए पनि गङ्गा स्नान गर्नुहोला। भोलि सङ्क्रान्तिको दिन हजुरहरूले गङ्गा स्नान गर्नुको त अझ विशेष फल बताइएको छ। अन्त्य दिन अमावस्याको दिन हजुरहरूले अवश्यमेव गङ्गा स्नान गर्नुहोला। आउनुहोस्, अब विलम्ब नगरिकन हामी दिव्य कथा प्रसङ्गतिर प्रवेश गरौँ। सो गर्नु र गराउनुभन्दा पहिले भने उनी श्री पुरुषोत्तम भगवानलाई स्मरण गरौँ। पुरुषोत्तम भगवानलाई स्मरण गर्दै गर्दै हामी ध्यान गरेर तत्पश्चात दिव्य कथा प्रसङ्गतिर प्रवेश गर्नेछौँ। बोलिए बालमुकुन्द भगवानको, लक्ष्मीनारायण भगवानको, पुरुषोत्तम भगवानको। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री पुरुषोत्तमाय नमः। नित्य रूपमा कथा प्रसङ्गलाई श्रवण गर्दै गर्दै आज हामी 30 अध्यायको कथा प्रसङ्गलाई लिएर हजुरहरूका सामु उपस्थित भएका छौँ। आउनुहोस्, विलम्ब नगरिकन हामी 30 अध्यायको कथा प्रसङ्गलाई प्रारम्भ गरौँ। आज यहाँ 30 अध्यायको कथालाई प्रारम्भ गर्दै जाँदा आज यहाँ नारद महामुनिले बताउनुहुन्छ, सुता पतिव्रता नारी त्वया पूर्व तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। यो बृहद नारदीय महापुराण अन्तर्गतको नारायण र नारद बीचको संवादको कथा प्रसङ्गलाई प्रसङ्गको 30 अध्यायको कथा प्रसङ्गलाई आरम्भ गर्दै आज जाँदा आज यहाँ नारद महामुनिले यस्ता प्रकारले बताउनुभयो। आज भन्नुहुन्छ नारदजी महाराजले, हे प्रभु, हजुरले पहिले पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो। अब तिनका सबै लक्षणहरू यानि कि उनका स्वभावहरू र बानी बेहोराहरू पनि मलाई बताउनुहोस् न, तर एकदम संक्षेपमा बताउनुहोस् ल प्रभु भनेर आज यस्ता प्रकारले नारदजी महामुनिले उनी सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ। यानि कि नारदजी महामुनिले आज स्वयं भगवान नारायणलाई प्रश्न गर्नुभयो।
जब नारायणले आज स्वयं भगवान श्री लक्ष्मीनारायण भगवानलाई प्रश्न गर्नुभयो, नारदजी महामुनिले भगवान लक्ष्मीनारायणलाई प्रश्न गर्नु भइसके पश्चात आज यहाँ सुतजी महाराजले भन्नुहुन्छ, नोदितो नारदत्वेहं पुरातन मुनि स्वयं पतिव्रतायं सर्वाणि लक्षणान्याह भूसुरः। आज यहाँ उनै श्री सुतजी महाराजले फेरि भन्नुहुन्छ, हे पृथ्वीका देवता ब्राह्मण हो, जस्ता प्रकारले नारद मुनिले सोध्नुभएका स्वयं प्राचीन मुनि नारायणले पतिव्रताका साथै सबै लक्षणहरू बताउनुभयो भनेर आज यहाँ सुतजी महाराजले पनि बताउनुहुन्छ। तब आज सुतजी महाराजले भन्नुहुन्छ कि नारायण महामुनिले चाहिँ के भन्नुभएको थियो त भनेर अन्य शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गरिसके पश्चात भने यहाँ स्वयं भगवान नारायणले दिनुभएको वचनलाई नै शिरोधार्य गर्दै सुतजी महाराजले भन्नुहुन्छ, नारायण महामुनिले के भन्नुभएको थियो भन्दा, शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृत्यो वा सुखभावोऽथवा पतिः। आज यहाँ भगवान नारायणले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि, हे नारद, पतिव्रता सती नारीहरूको उत्तम अतिश्रेष्ठ व्रत नियम अब म तिमीलाई बताउनेछु। सतीनाम व्रतम उत्तम म तिमीलाई बताउनेछु, तिमी सावधानी भएर सुन्नेछौ। मैले भले तिम्रो नराम्रो नहोस्, कुलतको होस् अथवा भने जस्तो राम्रो सज्जन होस् भनेर आज यहाँ नारायण महामुनिले नारदजी महाराजलाई आज यो पतिव्रता धर्मको बारेमा बताउन थाल्नुभयो। रोगान्वित पिशाचो वा क्रोधनो मद्यप वृद्धो वाप्यविज्ञतो वा मुकुन्द्यो बधिरोपि वा। रोगी होस्, दुष्ट होस्, क्रोधी होस् अथवा मादक पदार्थ यानि कि रक्सीजन्य पदार्थहरूलाई उसले सेवन गर्ने होस्, या बुढो होस्, या पट्टामूर्ख होस्, या लाटो होस् वा अन्धो होस् वा बहिरो नै होस्, देख्दै डरलाग्दो होस् अथवा दारिद्र्य होस् वा अति लोभी होस् वा अति निन्दई होस् अथवा डरपोक होस् वा ठगराज होस् अथवा छिनार नै किन नहोस्, पतिव्रता नारीले हमेसै बोली व्यवहार कर्मले देवतालाई चाहिँ आफ्ना पतिलाई सम्मान गर्नुपर्दछ भनेर शास्त्रले बताएको छ। सततम देवतम पूज्यः सद्वा वाक्यादि कर्मभि न जातु विषयं भर्तु स्त्रिया कार्य कथञ्चन। कहिले पनि स्त्रीले कुनै हालतमा पनि पतिको विरुद्ध कठोर व्यवहार गर्न हुँदैन भनेर शास्त्रले बताएको छ। बालकै होस् अथवा तरुणै होस् अथवा वृद्ध नै होस्, नारी आफ्नो घरमा पनि स्वतन्त्रतापूर्वक कुनै काम पनि नारीले आफ्नै आफ्नो घरमा पनि स्वतन्त्रतापूर्वक कुनै पनि काम गर्न हुँदैन। घमण्डी, रतिको प्रबल इच्छा, झर्को फर्कोलाई त्यागेर हमेसा पतिको मनलाई प्रसन्न पार्नु नारीको धर्म हो। अरू कोही पनि परपुरुषसँग कहीँ पनि मन प्रसन्न पार्न हुँदैन। जो स्त्री अरू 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 कुनै परपुरुषसँग रति इच्छापूर्वक हेरिँदा अथवा आँखाले नराम्रो दृष्टिकोणले हेर्दछन् अथवा राम्रा राम्रा कुरा प्यारा कुराले लोभ्याउँदा अथवा भिडभाडमा धक्का लाग्दा वा धक्क्याइँदा पनि रतिको विचार चाहनामा प्राप्त हुन यानि सिरिङ्ग हुनेछ। त्यस्ता नारीका शरीरमा जतिवटा रौँ उम्रेका प्वालहरू छन् त्यति हजार वर्षमा नारीहरू स्वर्गमा बस्न पाउँछन् भनेर बताइएको छ। अरू पुरुषहरूले धनले लोभ्याउँदा पनि अर्को पुरुषलाई मन वचन शरीर कामले सेवा गर्दिन यानि भज्दिन भने त्यो नारी लोकको गहना हो र त्यही नै सती यानि कि त्यही नै धर्मलाई पतिव्रता धर्म पनि भनिन्छ। सुरूपं तरुणं रम्यं कापिनीमां च वल्लभं यानेच्छति परम कान्तं विज्ञया च महासतीम्। अत्यन्त राम्रो मस्त तरुण, हेर्दै रहर लाग्दो अनि नखरमाउलीहरूको प्यारो डिलडालको पनि परपुरुषलाई जो नारी अँगाल्न चाहन्नन् त्यही नारी नै महासती हो भनेर पनि आफूले जान्नुपर्दछ। र सती नारीहरूका लागि आफ्नो पतिबाहेक अर्को देवता मनुष्य गन्धर्व नै भए पनि त्यो प्यारो हुँदै हुँदैन। तसर्थ स्त्रीले आफ्नो पतिको अप्रिय काम कहिले पनि गर्दै गर्नु हुँदैन। जस्तै जो नारी सधैँ पतिले खाएको मात्रै खाने गर्दछिन् नि, ती खिन्न हुँदा अथवा खिन्न हुने गर्दछिन्, दुखित हुँदा दुखित हुने गर्दछिन् अनि प्रसन्न हुँदा पनि असाध्यै प्रसन्न हुने गर्दछिन्, रमाउँदा पनि रमाउने छिन् र परदेश गएको बेलामा मैले लुगा लाएर पनि निन्याउरी भएर रहनेछिन्, मैले लुगा लगाएर भए पनि उनी निन्याउरी भएर रहनेछिन् र आफ्नो सदैव पतिलाई नै इच्छा गरिरहेकी हुन्छन्। अनि जो नारी पति शयन गरिसके पश्चात मात्रै सुत्छिन् अनि पति उठ्नभन्दा पहिले नै उठ्दछिन् अनि पति मृत्युमा प्राप्त भएपछि अर्थात् प्राण बखत गरे पश्चात मात्रै आगोमा सधैँ पस्दछिन् भने त्यस्तै पति पत्नीलाई चाहिँ सती भन्ने गरिन्छ। जो कहिले पनि आफ्नो मनमा अर्को परपुरुषलाई चाहँदै चाहन्नन् त्यो नारी मात्र शुद्ध पतिव्रता भन्ने ठान्नुपर्दछ। नान्यम कामयते चित्ते सा विज्ञेया पतिव्रता भनिएको छ। अनि पतिव्रता नारी आफ्नो सासु ससुराका सधैँ श्रद्धापूर्वक भक्ति गर्ने गर्दछिन् र विशेष गरेर चाहिँ पतिको भक्तिमा नै उनी तत्पर रहने गर्दछिन्। धर्म कर्ममा र धन सञ्चय गर्ने यानि जगेरा गर्ने काममा पनि सधैँ पतिको अनुकूल रहन्छन्, अर्थात् पतिको आज्ञा मुताबिक कुनै पनि कामहरू गर्दिनन् र घरको सरसफाइ आदि घरका कामकाजमा जो नारी प्रतिदिन तत्पर रहन्छ त्यसैलाई पनि सती भन्ने गरिन्छ। खेतबाट, वनबाट, गाउँघरबाट घरमा आएको पतिलाई देख्ने बित्तिकै जुरुक्क उठेर आसन दिएर पानी पिलाएर स्वागत गर्दछ र सधैँ हँसमुख रहन्छ, समयमा भोजन दिन्छ, खान लागेको पतिलाई यस्तो र उस्तो भनेर कुनै अप्रिय कचकचे कुरा पनि गर्दिनन् भने ती देवीलाई पनि सती गएको भनिन्छ। र सती नारी कहिले बोल्ने गर्दिनन्, यानि कि प्रश्नमाथि प्रश्न खडा गर्दिनन्। घरको मुख्य पत्नीले बसाउन, खुवाउन दिन, सम्मान गर्न, मिठो बोल्न सदा सर्वदा चतुर हुनुपर्दछ र घर खर्चका लागि पतिले जो धन दिएको छ त्यसबाट चतुर नारीले घरको काम बुद्धिपूर्वक जोगाएर केही धन बचाउने पनि गर्नुपर्दछ। दान दक्षिणाका लागि दिएको धनबाट लोभले कति पनि नबचाउनुहोस् र पतिको आज्ञा बिना आफ्ना बन्धु र बान्धवलाई पनि धन दिने पनि गर्नु हुँदैन। र पतिव्रता नारीले अरूसित फतर्का मार्ने, फर्दुर कुराहरू नगर्ने, कुराकानी नगर्ने, अरू कुरामा असन्तोष नगर्ने, अर्काका चालचलनहरूको बदमासी नगर्ने, सङ्गिनीहरूले भनेका कुराहरू पनि मान्ने, कसैसित बेकारमा ज्यादै पनि नरिसाउने, क्रोध पनि त्यागिदिने, यी चिजहरू भने पतिव्रता नारीले सदैव गर्नुपर्ने कुराहरू हुन्। अनि यी चिज कन पति पिउँदैनन्, अति जो वस्तु कन पनि खाँदैनन् भने ती चिज वस्तुलाई पनि छुँदै छुन हुँदैन। यानि कि जो चिज जुन वस्तुहरू आफ्ना पतिले लिँदैनन् भने ती वस्तु अथवा ती चिजहरूलाई आफूले पनि त्यागिदिनु पर्दछ। अनि ती सबै पदार्थलाई सती नारीले चाहिँ त्यागिदिनु पर्दछ। र पतिको प्रसन्नताका लागि सतीले सधैँ तेल घस्नु, नुहाउनु अनि शरीरमा बुकुवा दल्ने काम र दाँत माझ्ने काम गर्नुपर्दछ। त्रेता प्रभृति नारीणाम मासी मार्तोस्य वामुने तदा दिनत्रयं त्यक्त्वा शुद्धं स्यात् गृहकर्मणि। हे मुनि, त्रेता युगदेखि महिना महिनामा यानि प्रत्येक महिनामा नारीहरूको दूषित रगतहरू बग्ने गर्दछन्। त्यसबेला पहिलो 3 दिनलाई छोडेर मात्रै घरका कामकाजमा त्यो नारी शुद्ध हुनुपर्दछ। अनि भनिएको छ कि प्रथमे हनि चण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्तम, चतुर्थे हनि शुद्ध्यति भनिएको छ। जो नारी मासिक धर्म यानि कि नारीको मासिक धर्म भएको पहिलो दिन उनी चाण्डाली समान हुनेछिन्। प्रथमे चाण्डाली, द्वितीय ब्रह्मघातिनी, प्रथम दिन उनी चाण्डाली स्वभावकी रहनेछिन् अनि दोस्रो दिनको दिन ब्रह्मघातिनी समान र तेस्रो दिनको दिन धोबिनी समान भन्ने बताइएको छ भने र तसर्थ ती नारी चौथो दिनमा मात्रै घरको कामकाजका लागि शुद्ध हुने गर्दछन्। रजस्वला नारीले 3 रात नबितेसम्म स्नान गर्नु हुँदैन, ढाँट्न हुँदैन, गाउन हुँदैन, रुन हुँदैन, हाँस्न हुँदैन, गाडी घोडामा चढ्न हुँदैन, तेल मालिस गर्न हुँदैन, अरू नारीका साथ जुवा बागचाल लगायतका यस्ता खेलहरू पनि खेल्न हुँदैन, चन्दन लगाउन हुँदैन, दिउँसो सुत्नु हुँदैन, विशेष गरेर दत्युन लगाउन पनि हुँदैन, त्यस्तै मैथुन गर्न पनि हुँदैन अनि देवी र देवताको पूजन पनि गर्न हुँदैन र देवताहरूलाई नमस्कार गर्न यी कामहरू नमस्कार गर्नु र यी कामहरूलाई त्यागिदिनु पर्दछ। अनि रजस्वला परसरेकी नारीले अर्की रजस्वलाका साथ छुवाछुत अथवा लसपस भएमा उसका साथ कुराकानी गर्न पनि त्यागिदिनुपर्छ, अर्थात् त्यस्तासँग बोल्न पनि हुँदैन भनेर बताइएको छ। त्रिरात्रं स्वमुखं नैव दर्शयेस्व रजस्वलः स्ववाक्यं श्रवणेन्यैव यस्वा स्नानं न शुद्ध्यति। रजस्वला नारीले 3 रात नबितेसम्म आफ्ना मुख कसैलाई पनि देखाउनु हुँदैन भनेर बताइएको छ। जबसम्म शुद्धि स्नान गर्दिनन् यानि स्नान गरेर शुद्ध हुन्नन् तबसम्म आफ्नो बोली पनि कसैलाई सुनाउन हुँदैन। र रजस्वला नारीले स्नान गरे पश्चात यानि कि नुहाए पश्चात अनि पुरुषलाई पहिले हेर्न पनि हुँदैन। पहिले सूर्य भगवानलाई हेर्नुपर्दछ, दर्शन गर्नुपर्दछ, त्यस पश्चात लगत्तै पञ्चगव्यको निर्माण गर्नुपर्दछ। इच्छेतम भास्करम देव ब्रह्मकुर्तम तथा पिबेत। पञ्चगव्यको स्नान गर्नुपर्दछ, पञ्चगव्यलाई पिउनु पर्दछ। आफ्नो शुद्धिका लागि केवल पञ्चगव्य अथवा दुध मात्र पिए पनि हुन्छ। असल खालका नारीले पटक्कै पछि अनुसारका उपदेश कुरामा नियमपूर्वक रहनुपर्दछ। यानि नारी गर्भिणी भई भने तबदेखि नै गर्भिणीले पालना गर्नुपर्ने नियमहरूमा तत्पर रहनुपर्दछ। अल्छी नमानिकन प्रयासपूर्वक भए पनि लुगाफाटा गरगहनाले झरझुट्ट भई रहनुपर्दछ र हमेसै पतिलाई प्यारो लाग्ने काममा लागि पर्नुपर्दछ। हमेसै हँसमुख मुखी भएर रहनुपर्दछ अनि आफ्नो धर्मकर्ममा लागिरहनुपर्दछ। सधैँ शुद्ध पवित्र रहनुपर्दछ र आफ्नो गर्भ रक्षामा होसियार रहनुपर्दछ तथा सुकिलो मुकिलो भएर सधैँ रहनुपर्दछ अनि वास्तु पूजन यानि घरको हेरविचारका लागि पनि तत्पर रहनुपर्दछ। अनि भनिएको छ अर्काको नामको गुणगान पनि गाउन हुँदैन र अर्काको वर्णन यानि कि प्रशंसा पनि गर्न हुँदैन भनेर बताइएको छ। र पतिको टाढा अर्थात् पतिभन्दा पर पनि बस्न हुँदैन, सधैँ पतिको नजिकै गएर बस्ने गर्नुपर्दछ। र पतिले देखाएको ठाउँ भुइँमा बस्दा पनि पतिको सामु यानि कि मुख गरेर बस्नुपर्दछ र स्वतन्त्रतापूर्वक मनमाना चारैतिरका दिशाहरूलाई पल्याक पुलुक हेर्दै हेर्न पनि गर्दै हेर्न पनि हुँदैन र परपुरुषलाई पनि मल्याक मुलुक गर्दै हेर्न हुँदैन भनेर पनि बताइएको छ। तस्मात् भर्तानुयातव्यो देववत्छायया स्वया एवं सत्य सदा स्नेहं भक्त्या प्रत्युनुकूलयः। त्यसकारण नारीले आफ्नो छायाले आफ्नो देहलाई साथ नछाडे झैँ भर्ताको पछि पछि सदा सर्वदा रहिरहनु पर्दछ। यस्ता प्रकारले सती नारीले सधैँभरि भक्तिपूर्वक पतिको अनुकूल भएर रहने गर्नुपर्दछ। सर्प समात्ने मदारीले जस्ता प्रकारले सर्पलाई बलपूर्वक जबरजस्ती प्वालबाट बाहिर निकाल्दछन् नि, उसै प्रकारले सती नारीले पनि यमदूतहरूबाट पतिलाई छुटाएर यानि खोसेर स्वर्गतिर लिएर जाने गर्दछन्। यमराजका दूतहरू टाढैबाट सती नारीलाई देखेर यानि देख्ने बित्तिकै भलै अनेक खराब खराब पाप कर्म गरेको अति पतित निज पनि उसले पति किन नहोस् उसलाई त्यही चटक्क त्यागेर भाग्दछन्, त्यहाँबाट उनीहरू भाग्दछन्। पतिव्रता नारीका शरीरमा जति उसका आफ्ना रौँको सङ्ख्या छ नि, यानि कि रौँहरू छन् नि, त्यति नै 10,000 करोड वर्षसम्म पतिव्रता नारी आफ्ना पतिका साथ रमाउँदै स्वर्गको सुखलाई प्राप्त गर्दछिन् भनेर भन्नुहुन्छ। दुष्ट व्यवहार भएका यानि चरित्रहीन नारीहरू आफ्नो बानी नाश गरेर दुवै वंश अर्थात् पिताको कुल तथा पतिको कुललाई पनि नरकमा डुबाइदिन्छन् र यस लोकमा पनि परलोकमा पनि अति दुखी भएर रहनेछन्। यदि भाग्यवश संयोगले केही गरी पतिको पछि पछि जान पाइन अर्थात् सती जान पाइन भने त्यस हालतमा पनि आफ्नो सुबानीलाई सुरक्षित राख्नुपर्दछ, किनकि शीलभङ्ग भयो भने अर्थात् सचरित्र रूपी धर्म नास्यो भने पनि नरकमा जानुपर्दछ। स्त्रीका नै दोष पापकर्मले नै गर्दा उसका पिताले पनि पतिले पनि स्वर्गबाट नर्कमा गिर्नु पनि पर्दछ। यस कुरा घटनामा फरक पर्दैन। विधवा स्त्रीले बाटिएको उसको आफ्नो चुल्ठो उसका पतिको बन्धनमा पनि हुन्छ। त्यसकारण विधवा नारीले सधैँ शिरका रौँ खोरिरहनु पर्दछ अनि सधैँभरि एक छाक मात्रै भोजन गर्ने गर्नुपर्दछ। कहिले पनि दोस्रो छाक भोजन ग्रहण गर्न भने हुँदैन। खाट पलङमा सुत्ने विधवा नारीले आफ्नो पतिलाई स्वर्गबाट तल नरकतिर झारिदिनेछिन्। त्यसकारण पतिको सुखको लागि सधैँ भुइँमा शयन गर्ने गर्नुपर्दछ। अङ्ग प्रत्यङ्गमा बुकुवा लगाएर नुहाउने गर्नुहुन्न र पान खाने काम पनि गर्न हुँदैन। सुगन्धित वस्तुको सेवन पनि विधवा नारीले कहिले पनि गर्न हुँदैन भनेर पनि बताउनुहुन्छ। प्रतिदिन पतिलाई कुशतिल जलले तर्पण दिने गर्नुपर्दछ। तर्पणम प्रत्यहम कार्यम भर्तु कुशतिलोदकहे। पतिका पितालाई र तिनका पितालाई पनि तिनको नाम गोत्र स्वरूप उच्चारण गरेर तर्पण दिने गर्नुपर्दछ। विधवाले सधैँ सेतो वस्त्रलाई धारण गर्नुपर्दछ, नत्र सेतो लुगा लगाउने गरिन भने उनी मृत भइसके पछाडि रौरव नरकमा जाने गर्दथिन् भनेर पनि बताउनुहुन्छ। यी यस्ता प्रकारका नियमहरूले सहित भएकी अर्थात् रहने गरेकी विधवा नारी पनि पतिव्रता हो। श्वेत वस्त्रम सदा धार्यः मन्यथा रौरवम व्रजेत। अझै यहाँ आज यस्ता प्रकारले नारद महामुनिले सोध्नुभएका अब यो पतिव्रता धर्मका बारेका कुराहरू यहाँ स्वयं भगवान नारायणले बताउँदै बताउँदै जानुभयो। अन्त्य समयमा आइसके पश्चात फेरि नारायण महामुनिले भन्नुहुन्छ, देवताहरूले सहित भएको सारा संसारभरिमा अर्थात् स्वर्गलोकमा र समस्त मनुष्यलोकमा पनि स्त्रीका लागि पतिको समान अर्को कुनै देवता छैन। नैतादृशं दैवतम् अस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यदा पतिस्थूर्यति सर्वकामन् लाभ्यात् प्रकामकुपिश्चहन्यात्। देवताहरूका सम्मान भन्दाखेरि पनि पतिको सम्मानलाई यहाँ अझ विशेष श्रेणीमा राखिदिनु भएको छ। स्वर्गलोकमा र मनुष्यलोकमा स्त्रीका लागि पतिभन्दा ठुलो अर्को कुनै पनि देवता छैन। जब पति प्रसन्न सन्तुष्ट रहन्छन् र स्त्रीले आफ्ना समस्त मनोरथहरूका पुराका पुरा प्राप्त गर्दछिन् भने यदि पति रिसाएको छ भने यानि रिसायो भने सबै मनोरथहरू नष्ट हुन्छन् अर्थात् बताभुङ्ग भएर जानेछन्। यदि पति प्रसन्न रहन्छन् भने नारीले उस पतिबाट सन्तान, अनेक प्रकारका भोग, सुख शैलका वस्तुहरू, शय्या आसनहरू र अद्भुत प्रकारका भोजनहरू र रङ्ग बिरङ्गका वस्त्रहरू अनि थरी थरीका मालाहरू, त्यस्तै प्रकारले नाना भाँतीका बास्ना आउने सुगन्धित पदार्थहरू र त्यसपछि मनुष्यलोकमा र स्वर्गलोकमा पनि नाना प्रकारका कीर्ति पतिव्रता नारीले सदैव प्राप्त गर्दछन् भनेर यो बृहद नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको नारायण र नारद बीचको संवादको यो 30 अध्यायको कथा प्रसङ्गलाई पनि यहीँ विराम दिनुहुन्छ। यो पतिव्रता नारीहरूले आफ्ना जीवनमा उतार्नुपर्ने नियमहरू त हामीले एक वर्षसम्म यो प्रवचन गरे पनि हामीले सबै नियमहरू पालना गर्न सक्दैनौँ।
जुन नियमहरू हामीले विशेषतः जुन यहाँ स्वयं भगवान नारायणले माथि नारद महामुनिले नै प्रश्न गर्नुभएको थियो कि हे प्रभु, मलाई एकदम संक्षेपमा पतिव्रता धर्मको बारेमा वर्णन गरिदिनुहोस् न भनेर बताउनु भएको अनुरूप भगवान नारायणले एकदमै संक्षेपमा केही कुराहरूलाई मात्रै उद्घोष गर्नुभयो। अब यो पतिव्रता धर्मको बारेमा हामीलाई अझै धेरै विस्तृत श्रवण गर्न मन छ भने हामीले श्री बृहद नारदीय महापुराणलाई श्रवण गर्नुपर्ने हुन्छ र बृहद नारदीय महापुराणमा नै यो पतिव्रता धर्म लगायत यो पुरुषोत्तम महात्म्यका सम्पूर्ण कथाहरूलाई नै साभार गरिएको छ। आउनुहोस्, अब हामी विलम्ब नगरिकन भगवानको मङ्गल उच्चारण गर्दै गर्दै आजको दिव्य बसाइबाट छुट्नेछौँ। सोभन्दा पहिले भने हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि हामीमा जोडिनुहोला र हजुरहरू निरन्तर रूपमा यो पुरुषोत्तम महात्म्यको कथा प्रसङ्गलाई श्रवण गर्दै आइरहनु भएको छ भने सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आउनुहोस्, हामी भगवानलाई स्मरण गर्दै गर्दै आजको दिव्य बसाइबाट हामी लगायत हाम्रो यो एन्टायर टिम नै हजुरहरूका सामुबाट बिदा हुनेछौँ। ओम आयु दीर्घ रहून्, सदा सुखी हुनु, विद्या कुशाग्रै रहून्, लक्ष्मी तुष्ट रहून् र रोग पनि नाश, सद्बुद्धि तीव्रै रहून्, वाणी सत्य रहून्, ती सुख दुःखमा कहिले नभुल्ने गरी, भक्ति श्री हरिको रहून् निसदिनै, रक्षा गरून् हर घडी। भक्ति श्री हरिको रहून् निसदिनै, रक्षा गरून् हर घडी। अस्तु, जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भो।